नमस्कार, आज हामी भारतको सिलगढीमा छौँ। सिलगढीमा एकजना डाक्टरसँग छौँ, मेडिकल डाक्टरसँग। उहाँको नाम हो मुक्ता शर्मा। म उहाँलाई स्वागत गर्छु। मुक्ताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर।
यहाँले कहाँ पढ्नुभयो?
मैले मेरो MBBS Chitwan Bharatpur College of Medical Science.
नेपालको चितवनबाट गर्नुभयो।
हजुर हजुर। अनि स्कुल टिएनए गान्तोकबाट।
स्कुल लेभल कहाँबाट? गान्तोकबाट गर्नुभयो।
हजुर, गान्तोक।
तपाईँको जन्म कहाँ भयो? गान्तोकमा भयो।
हजुर
मेडिकल पढ्न भनेर नेपाल रोज्नुभयो, किन जानुभएको नेपाल?
हजुर। अब सबैतिर अप्लाई गरेको थिएँ, उता पाएँ अनि उता गइ पनि हालेँ।
चितवन मन पर्यो?
हजुर, राम्रो ठाउँ थियो।
जस्तो चितवन अलि हाम्रो एउटा अस्पतालहरूको एउटा हब भएको छ उपचारको पनि, होइन?
हजुर हजुर।
के मूल्याङ्कन गर्नुहुन्छ चितवनलाई, कसरी बुझ्नुभयो यहाँले?
मैले जोइन गर्दा त अलिकति रिमोट एरिया नै थियो, but within a period of 5 years धेरै राम्रो डेभलपमेन्ट भएको थियो। हस्पिटल्सहरू पनि धेरै राम्रो भयो, पेसेन्ट फ्लो राम्रो थियो। अलिक गरम ठाउँ थियो बट राम्रो एरिया थियो।
राम्रो थियो, सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर
अर्थात् नेपालमा पनि केही भइरहेको छ भन्ने यहाँलाई लाग्छ, होइन?
हजुर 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 हजुर।
लाग्छ, खुसी नै हुनुहुन्छ। यहाँले पढ्नुभयो के विषयमा?
मैले एमबिबिएस गरेँ, त्यसपछि एमडी धरानबाट डर्मेटोलोजी स्किनमा गरेको।
छालामा गर्नुभयो।
हजुर
चितवन र धरानको तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हजुर। चितवन त एउटा फाउन्डेसन भयो, बेस थियो, तर धरानले चाहिँ अब जुन डर्मेटोलोजी छालामा, मेरो त अब फ्युचरै छालामा छ नि त, सो त्यसको फाउन्डेसन, त्यो बेस, त्यो love for the subject, interest, patient flow गर्दा चाहिँ धरानले धेरै ठुलो हेल्प गरेको छ।
गरेको छ।
हजुर
अहिले छालाको रोगहरू असाध्यै धेरै देखिन्छ, विभिन्न प्रकृतिका नयाँ नयाँ प्रवृत्ति र प्रकृति बोकेर छालामा समस्या देखिन्छ।
हजुर हजुर।
यो यसको कारक केलाई ठान्नुहुन्छ, कारण केलाई मान्नुहुन्छ?
पल्युसन, वेदर, अब लाइफस्टाइल भयो हाम्रो, अनि वेट भयो। आजकल मेटाबोलिक डिसअर्डर बेसी नै हुँदैछ, डायबिटिज, हाइपरटेन्सन, किडनी इस्युज धेरै छ। सो सबैले नै स्ट्रेस भयो, सबैले नै in some way or the other छालालाई त इफेक्ट पार्छ नै। सो फर्स्ट देखिने नै छालामा हो, अनि पेसेन्ट आउने छालाकै प्रब्लम देखेर आउने हो, अनि मात्रै फर्दर इभ्यालुएसनमा भित्र केही गडबड छ कि भनेर थाहा हुन्छ। सो मेजर त्यही हो।
जस्तो एउटा कुरा चाहिँ भन्नु भएन कि हाम्रो खाद्य परिकारहरू, जस्तो बजारमा पाइने जति पनि खाद्य परिकार सबै यी चाहिँ अफ सिजनका, होइन, असमयमा उत्पादन गरिएका, बढी पेस्टिसाइड इन्सेक्टिसाइड प्रयोग भएका खाद्य पदार्थहरू कतिको जिम्मेवार छन् यो विषयमा?
हजुर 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 हजुर। त्यो मेटाबोलिक सिन्ड्रोम मैले मेन्सन गरेँ, त्यसमा त खानेकुराको धेरै ठुलो रोल छ। लाइफस्टाइल, अब हाम्रो सिडेन्ट्री लाइफस्टाइल हुन्छ, एक्सर्साइज हुँदैन, जङ्क फुड धेरै खान्छौँ, क्याफिन इन्टेक धेरै हुन्छ, स्ट्रेस भयो, त्यसले गर्दाखेरि बडीमा इफेक्ट त पर्छ नै।
पर्छ नै।
हजुर।
अहिले तपाईँले सामना गरिरहनु भएको, फेस गरिरहनु भएको छालाका समस्या के हो?
कमनली अहिले त समर छ, समर रिलेटेड इस्युज हुन्छ, fungal infections are very common. अनि अब फेसियल एक्नीहरू, मेलाज्मा, अनि तिनीहरू चाहिँ कमन कमन नै हुन्छ। अनकमन भनेको अब सोरियासिस, अरू डिजिजेसहरू, हेयर इस्युजहरू धेरै नै आइरहेको छ, सेक्सुअली ट्रान्समिटेड इस्युजहरू धेरै नै बढेको छ अहिले।
धेरै छ।
त्यस्तै हुन्छ डेली डे टु डे।
सिलगढीमा हुनुहुन्छ, होइन?
हजुर
सिलगढीको पहाड जहाँ नेपाली गोर्खाली दाजुभाइहरू धेरै हुनुहुन्छ, भारतको आसाम, उत्तर पूर्वी भारत वा नेपालका पहाड, मधेस, तराई, कतिको फ्लो छ तपाईँको क्लिनिकमा, तपाईँको अस्पतालमा?
हजुर हजुर हजुर। मेरो हस्पिटल साइडमा त प्लेन एरिया, डुवर्स साइडबाट धेरै नै पेसेन्टहरू आउनुहुन्छ, तर यता प्रधान नगरपट्टि त हिल्सको नेपालको पेसेन्टहरू धेरै नै आउनुहुन्छ यति बेला।
नेपालबाट के आउँछ विशेष त समस्याको रूपमा?
सबै नै हुन्छ, सबै नै हुन्छ, भेराइटी नै केस हुन्छ।
सबै नै हुन्छ।
हजुर, त्यस्तो पर्टिकुलर भन्ने छैन, तर सबै नै केसेसहरू आइरहेको हुन्छ।
एउटा यो डक्टरहरूसँग मान्छेको गुनासो हुन्छ है, भेट नदिने, मिठो नबोलिदिने, नहाँसिदिने, ताकि एउटा डक्टरले राम्रो बोलिदियोस्, मिठो बोलिदियोस्, अलिकति समय दियोस्, आधा रोग जाति हुन्छ, आहा त्यो डाक्टर कति राम्री कति राम्रो भनेर चर्चा पाउँछन्।
हजुर हजुर हजुर।
तपाईँको विज्ञापन के हो?
होइन, फ्याक्ट हो त्यो त। डक्टरले 5 मिनट पेसेन्टसँग राम्रो बोलिदियो पेसेन्टलाई पनि सेटिस्फ्याक्सन हुन्छ, उनीहरूको कुरा सुनिदियो उनीहरूलाई पनि चित्त बुझ्छ। सो मेन हो अलिकति टाइम दियो, कुरा गरेर राम्ररी पर्सनल लेभलमा गएर कुरा गऱ्यो भने त पेसेन्ट सेटिस्फ्याक्सन त त्यसै बढिहाल्छ।
बढिहाल्छ।
बट डक्टरको पनि वर्कलोड हुन्छ, 6 घन्टामा 70 पेसेन्ट, 80 पेसेन्ट सक्न लागि त पेसेन्टलाई 10 मिनट, 15 मिनट, आधी घन्टा टाइम दिनु पनि त भ्याउँदैन। वेटिङ टाइम दियो भने चेम्बरको बाहिर झगडा हुन थाल्छ, गनगन गर्न थाल्छन्। सो बोथ वेज नै त इस्युज छ। म्यान पावर इस्युज पनि छ नै, हजुर।
इस्युज छ। नेपालमा पढ्नुभयो, एमडी पनि नेपालबाट गर्नुभयो, एमबिबिएस गर्नुभयो, नेपालै गएर सेवा गरौँ नेपाल देशमा भन्ने त्यस्तो लागेन?
हजुर। हजुर। बट मेरो मदरल्यान्ड त इन्डिया हो, मेरो पेरेन्ट्स यतै हुनुहुन्छ, so I will be where my parents are, त्यही।
नेपालको माया लाग्छ?
हजुर।
कति लाग्छ?
ठिकै।
ठिकै लाग्छ, धेरै लाग्छ।
हजुर।
धेरै धेरै धन्यवाद छ। अन्त्यमा तपाईँले कुनै सन्देश दिनु पर्यो, हाम्रा थुप्रै पेसेन्टहरू छन् नेपालमा हुन्, भारत, भुटान वा म्यानमारबाट यहाँ आउने गर्छन्, के भन्नुहुन्छ ती पेसेन्टहरूलाई अथवा नागरिक तहमा केही भन्नु पर्यो, कुनै अपिल गर्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर। हजुर। ओभर the counter आजकल के हुन्छ भने क्वाकरी धेरै छ हाम्रो एरियामा। गयो दबाई दोकानमा, यो दबाई लियो, त्यो दबाई लियो, छाला बिगारेर धेरै आउँछ। एक्सपर्ट ओपिनियन नलिकन बरु जो डक्टर पनि हुँदैन, उनीहरूले डक्टर लेखेको हुन्छ, स्किन स्पेसालिस्ट लेखेको हुन्छ, फिजियोथेरापिस्ट भयो, डेन्टिस्ट भयो, उनीहरू त एटलिस्ट मेडिकल फिल्डमा हो। नन मेडिकल BSc, MSc गरेकोले डक्टर छाला रोग स्पेसालिस्ट भनेर लेखेको हुन्छ। बिचरा पेसेन्टहरूलाई थाहा हुँदैन, they go, they get treated wrongly, अनि छाला बिगारेर आउँछ। So I always tell my patient कि डिग्री हेर्नुहोस्, डक्टर कसकोमा जानुहुँदैछ, डिग्री हेर्नुहोस्, बुझ्नुहोस्, अनि मात्रै ट्रिटमेन्ट लिनुहोस्। अनि आफैले बाहिर साथीभाइको कुरा सुनेर उल्टापुल्टा प्रोडक्टहरू युज नगर्नुहोस्, because त्यो एकदमै धेरै नै हुन्छ आजकल। अनि छाला बिगारेर आउँछ, अनि ठिक पार्न एकदम गाह्रो हुन्छ। सो त्यो चाहिँ इस्यु छ।
मेरो मेडिकल लाइन होइन, हामी जर्नलिजममा होइन, हामी विभिन्न मूलत सोसियल विषयहरूलाई उठाउँछौँ, तपाईँहरूको पनि यो एजेन्डामा पर्छ।
हजुर।
यो संक्षिप्त कार्यक्रम भेटघाट र हाम्रो कुराकानी संवादलाई के भन्नुहुन्छ, कस्तो लाग्यो यहाँलाई?
अनि एकदम इम्प्रम्प्टु भयो, but very nice.
धन्यवाद छ समय दिनुभयो डाक्टर मुक्ता, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हस्, नमस्ते।
Thank you.